What's up, beautiful guys? Welcome back. New day, new vlog. So नयाँ दिनको नयाँ भिडियो सुरु भइसकेको छ। सो म चाहिँ अहिले हामी टक्कै बाहिर घुम्न जानको लागि हामी दाजुभाइहरू चाहिँ हामी तयारी भइसकेका छौँ। सो यहाँको माहौलहरू चाहिँ यस्तो देखिनुहुन्छ, देखेको छ पुरै होइन। हामी चाहिँ दाजुभाइहरू टक्कै मिलेर हामी चाहिँ घुम्न जाँदैछौँ। हामी चाहिँ होइन नेपाली चाहिँ टक्क आज माछा पोले रहेछ। यहाँनिर चाहिँ माछा पोल्दै रहेछ। हामी चाहिँ अब कम्पनीसम्मको यात्रा छ, हेरौँ। अब जाउँ सर र। तल्लोपट्टि जाने हो र? सो हामी चाहिँ बाहिर अब आइसक्यो। हामी चाहिँ यता जाँदैछौँ। यो चाहिँ घाम चाहिँ यत्तिको भइसकेको छ, अहिले 5:30 भइसक्यो। हामी चाहिँ टक्कै यसो मिलेर एकैछिन बाहिर हावा खान जाउँ कि भनेर चाहिँ सल्लाह गरेर बाहिर निस्केछौँ हामी चाहिँ टक्कै। यहाँनिर चाहिँ फुल यस्तो दामी छ। यो चाहिँ बेलुका बेलुकै खुल्छ यो। अहिले चाहिँ मान्छेहरू छैन, अहिले भरे आउँछ। दामी दामी फुल रोपेर यहाँनिर। यो छ। गाडीहरू चलेको अवस्था छ यता। कफी कफी रहेछ, TV stand. कुदिहाल्छ यो बकुलाहरूले, मान्छे देख्ने भने कुदिहाल्छ यार। यस्तो दामी देखेको छ अहिले त, बाफ्रे। ल गाइजहरू, आज मैले सेम टु सेम नेपालको जस्तै वस्तुहरू म देखाउँछु तपाईँहरूलाई। यो चाहिँ म आफूले काम गर्ने कम्पनी हो, यो चाहिँ म आफूले काम गर्ने कम्पनी हो। यसको अगाडि चाहिँ टक्कै यो वस्तुहरू चाहिँ म देखाउँछु तपाईँहरूलाई है। यो चाहिँ सेम टु सेम नेपालको जस्तै रहेछ कि। हेर्नु न, यो कस्तो दामी दामी वस्तुहरू छन्। फेरि पहिला हामी आउँदाखेरिमा आएको सालमा त्यस्तै कति 9-10वटा थियो होला, अहिले 25-30वटा भइसकेको छ। यस्तो पालेर क्या सबै बच्चाहरू पायो नि त नि, त्यहाँदेखि अनि धेरै भइसकेको छ यो वस्तुहरू चाहिँ होइन टक्कै। अनि नेपालको याद आउँछ कि वस्तुहरू देख्दा चाहिँ होइन, आफूले गोठालो गरेको के के गरेको सबैको त्यो यादहरू आउँछ कि। अहिले चाहिँ दामी छ नै वस्तुहरू चाहिँ। त्यही भएर चाहिँ मैले यो भिडियो बनाएको छु। सबैजना भिडियोलाई चाहिँ हेर्नु होला तपाईँहरू पनि। सेम टु सेम वस्तु चाहिँ ट्याक्कै नेपालको जस्तै हो कि सेम, कुनै फरक छैन। किनभने यहाँको यो मलाईहरूले यो चाहिँ खान्छ नि त नि, यहाँको मेन उनीहरूको चाडपर्वमा चल्ने भनेको यही वस्तु हो होइन। त्यही भएर चाहिँ यति धेरै वस्तु पालेको छ। तर यिनीहरू चाहिँ पाल्छन् अनि अलिक ठुलो भएपछि बेच्दो रहेछ कि तिनीहरूले चाहिँ। अनि त्यही भएर चाहिँ यति धेरै पालेको उनीहरूले होइन। जस राम्रै छ, धेरै छन् वस्तुहरू होइन, दामी तरिकाले सेम टु सेम नेपालको जस्तै हो, कुनै फरक छैन। यसको बच्चाहरू पनि टक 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 हेर्नु न कस्तो दामी छ होइन। हामी चाहिँ यता अगाडिदेखि आएको हो, हाम्रो रुम चाहिँ अगाडि पर्छ। अनि म चाहिँ यता छु होइन, म चाहिँ यहाँ बसिरहेको छु। सो त्यही हो, अब हाम्रो चाहिँ यो चाहिँ हाम्रो नयाँ कम्पनी हो। पुरानो कम्पनी चाहिँ यहाँ अगाडि जानुपर्छ। अगाडि गएपछि टक्कै पुरानो कम्पनी भेट्छ। यो चाहिँ हाम्रो नयाँ कम्पनी, म चाहिँ यहाँ काम गर्छु, अरू साथीभाइहरू चाहिँ उता काम गर्नुहुन्छ। सो त्यही हो होइन। ल हामी चाहिँ फर्केको अवस्था है। यो वस्तुहरू पनि मैले तपाईँहरूलाई देखाइसकेको छु। सो त्यही हो, अब हाम्रो भाइ चाहिँ यता आउँदै हुन्छ अनि हाम्रो दाजुहरू चाहिँ यता हुनुहुन्छ। हामी जाँदैछौँ। अब अलिकति अगाडि पुग्नुपर्ने हुन्छ, हाम्रो रुम चाहिँ अलिकति अगाडि छ, म चाहिँ यता छु। अब त्यही अब गएर फेरि खानासाना खाएर फेरि म चाहिँ यही कम्पनी आउनुपर्ने छ सुत्नको लागि। बेलुका सुत्ने पालो छ हाम्रो होइन। हाम्रो दाइहरू चाहिँ यता जाँदै हुनुहुन्छ।
हामी चाइनाको पूजा गरेर आएको।
भोलि चाहिँ सिङ्गापुर जाने।
ल।
बुढो छैन।
एउटा मिठो गीत गाइदिनु न त, एक वचन, एक चरण।
गीत गाउने आउँदैन दाजु।
त्यस्तो के त्यो पसिङ्गे गिदार कस्तो दामी दामी हुन्छ नि, गाउँदिनु न।
गीत भनेपछि त बरु चिच्याउन लाग्छ। गीत गाएको हो गर्ने हो।
यता चाहिँ यस्तो छ एरिया है पुरै। टक्कै कस्तो दामी दामी घर बनाएको छ। यो घर पनि हिजो अस्ति मात्र बनाएको, यस्तो दामी बनायो। यहाँनिर अगाडि यस्तो दामी बनाएको छ घरहरू। के फल के हो, कस्तो खालको चिया हो यार यस्तो। सिउरिदिउँ कि।
यहाँ नि भत्क्या भत्काएको।
नरिवल चाहिँ फल्नसम्मै फल्दै रहेछ यो चाहिँ यार। नरिवल पनि के दामी फलेको यहाँ त यार, बा। फल्नसम्म यार। ओ बाफ्रे, यो कहिले गएछ यो फेरि? पुरै भत्तै गइसकेछ यो। खोला नाला यस्तो छ, खोलाहरू चाहिँ डाँडा कस्तो दामी देखेको छ। घाम डुबिसकेको अवस्था। यो आँपको बोट आँपहरू फलिसकेछ कि हो? फलेको त छैन रहेछ, फल्न चाहिँ लागेको रहेछ। हामी चाहिँ अब सबैजना लाग्नु पर्छ रुमतिरै।